होइन है भाइ, आमामा किन यस्तो निराश भएर बसेको छ त भाइ? के भयो यस्तो?
गाह्रो भयो त यार।
के भयो? म पनि तेरो साथी हो भाइ, मलाई भन्। मित्रतालाई कुनै कुरा सेयर गर भने नि आफ्नो मनको पीडा नि बोझ एकदम कम्ती हुन्छ।
तपाईँको अब नेपालमा अहिले पन्डा हुन्छ भन्छ अब खै।
अँ, त्यो त मैले पनि सुनेको छु।
नेपालमा गर्लफ्रेन्ड छ, म यता बाहिर दुबईमा छु। गर्लफ्रेन्डसँग बोल्न पाएन भने गाह्रो भ्याउ भइरहेको टेन्सन।
तँ टेन्सन लिन्छस्, तँ टेन्सनको कुरो गर्छस् भाइ।
अनि
मेरो कुरा सुनिस् भनेदेखि तँ धुरु धुरु हुन्छस्। थाहा छ, तल घरे रामेकी बुढी, उसको बुढो विदेशमा छ।
भन्नु नि।
हुन त म पनि विदेशमै छु, तर के लत लाग्यो उसलाई, मसँग 5 मिनट बोल्न पाइन भने नि त्यसले खाना पिना छोडेर मरिदिन्छु भन्छ यार।
हँ?
उसको बुढोलाई त उसले त मतलबै राखेको छैन क्या, म प्रतिको त्यति माया छ। अब मेरो के हाल होला त्यो मेरो बारेमा सोच्न सक्छस् भाइ?
दाइको त मेरो पनि ठुलो प्रब्लम। ल दाइ, बधाई छ तपाईँलाई। ल, प्रब्लम त मेरो पनि ठुलो रहेछ।
आफूलाई यहाँ कत्रो पिर परेको बेलादेखि तँ हाँस्छस् भाइ, आफूलाई कत्रो पिर परेको छ तँ जा साथीको नाममा कलङ्क रहेछस्। आफूलाई यहाँ कत्रो पिर परिरहेछ, अर्काको बुढीसँग बोल्न नपाएर तँ।